हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी क्लास 10 अप्सनल म्याथको मल्टिपल्स एङ्गलको बारेमा पढ्नेछौँ, जुन इङ्ग्लिस मिडियम पढ्ने विद्यार्थीहरूको लागि छ। ठिक छ नि? जुन विद्यार्थी नेपाली मिडियमबाट पढिरहेको छ त्यसको पनि हेर्नु मन छ भने त्यो हेर्न सक्छौ। ठिक छ नि? त यो मल्टिपल्स एङ्गलमा हामी के एक्सर्साइज 6.2 मा पर्ने भेरी सर्ट क्वेसन र सर्ट क्वेसनहरूलाई सल्भ गर्छौँ र यो हामीहरूको के पार्ट 1 भइहाल्छ। अनि लङ क्वेसनहरूलाई हामी अर्को भिडियोमा सल्भ गर्नेछौँ अनि त्यो हामीहरूको के पार्ट 2 भइहाल्छ। ठिक छ नि? तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै यहाँबाट के नोट गर्दै जानु होला। ठिक छ नि? त भेरी सर्ट क्वेसनमा यहाँ के सोधेको छ कि 2 को एमा कि define multiple angle with an example. Multiple एङ्गललाई define गर्नु छ। ठिक छ नि? त्यसमा के लेख्ने त्यसको डेफिनेसनमा कि if A be any angle then 2A 3A 4A dot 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 etc are called the multiples angle of A. A को मल्टिपल्स एङ्गल के हुन्छ कि 2A 3A 4A हैन 5A, यो सबै त्यसको यो ए को के मल्टिपल्स एङ्गल हुन्छ। ठिक छ नि? त बीमा के छ कि express sine 2 theta in term of sine theta, cos theta and tan theta को रूपमा लेख्नु छ। ठिक छ नि? साइन 2 थीटालाई। ठिक छ? त साइन 2 थीटाको फर्मुला के हुन्छ कि 2 sine theta into cos theta भइहाल्छ। साइन 2 थीटाको फर्मुला हुन्छ केमा कि टाइन थीटामा 2 tan theta divide by 1 plus tan square theta हुन्छ। ठिक छ नि? त्यस्तै 1 को सीमा express cos 2 theta in term of sine theta, cos theta and tan theta. अब कोस 2 थीटालाई साइन थीटा र कोस थीटामा त्यो गर्नु छ हैन, अनि त्यसपछि यो छ नि योमा गर्नु छ, टाइन थीटामा गर्नु छ। ठिक छ? त्यसको फर्मुला हुन्छ कि 1 माइनस 2 साइन स्क्वायर थीटाको फर्ममा आयो, 2 cos square theta minus 1 cos स्क्वायरको फर्ममा आयो, अनि 1 minus tan square theta अनि divide by 1 plus tan square theta टाइनको रूपमा आयो। ठिक छ नि? त्यस्तै डीमा के छ कि express cos 2 theta in term of cot theta. अब कोस 2 थीटालाई एक्सप्रेस गर्नु छ केमा कि कोट थीटामा, त त्यो त्यसको फर्मुला भइहाल्छ। अनि यो जति हामी लेख्यौँ नि त्यो सबै फर्मुलै छ, तपाईहरू यसलाई नोट गर्दै जानु। ठिक छ नि? सबै फर्मुला छ। ठिक छ नि? जस्तै साइन 3 थीटाको केमा साइन थीटामा भन्छ निकाल्नको लागि, त साइन 3 थीटाको यो पनि एउटा के फर्मुला छ, 3 sine theta minus 4 साइनको cube theta. ठिक छ नि? त्यसपछि के छ कि कोस 3 थीटालाई को के कोस थीटामा भन्छ एक्सप्रेस गर्नको लागि, त यो पनि एउटा फर्मुला छ, तपाईहरू यसलाई नोट गरिलिनु। Cos 3 theta is equal to 4 cos cube theta minus 3 cos theta हुन्छ। ठिक छ नि? 2 को सीमा के छ कि टाइन 3 थीटालाई इन टर्म अफ टाइन थीटामा गर्नु छ, त यो सबै के भयो कि टाइन 3 थीटाको फर्मुला भयो। ठिक छ नि? यो पनि तपाईहरू नोट गरिलिनु। त्यसपछि टाइन थीटाको फर्मुला कोसमा के हुन्छ, यति हुन्छ 1 minus cos 2 theta divide by 1 plus cos 2 theta हुन्छ। यति त भयो। यो सबै के छ हामीहरूको फर्मुला छ, तपाईहरू यस सबैलाई नोट गरिलिनु। ठिक छ? त्यसपछि अब हामी सर्ट क्वेसनहरूलाई सल्भ गर्नेछौँ। त सर्ट क्वेसनको 3 को एमा यहाँ के सोधेको छ कि if sine theta is equal to 1/2 find the value of cos 2 theta. अब कोस 2 थीटाको भ्यालु फाइन्ड आउट गर्नु छ, त कोस 2 थीटाको साइनमा फर्मुला के हुन्छ 1 माइनस 2 साइन स्क्वायर थीटा हुन्छ। ठिक छ नि? अब यो साइन थीटाको मान लिएर यसमा पुट गर्ने, सल्भ गर्दाखेरि तपाईहरूको एन्सर आइहाल्छ। कति आउँछ कि 1/2 एन्सर आउँछ। ठिक छ नि? त कोस 2 थीटाको फर्मुला यति हुन्छ, मान पुट गर्ने, सल्भ गर्दाखेरि यति भयो। ठिक छ नि? त्यस्तै के छ कि if tan and theta is equal to 1 by root under 3 find the value of tan 3 theta. अब यसको लागि के tan 3 थीटाको फर्मुला युज गर्ने। यो ट्रिग्नोमेट्री सल्भ गर्नुभन्दा अगाडि तपाईहरूलाई यो ट्रिग्नोमेट्रीको जति फर्मुलाहरू छ नि, जति फर्मुला त्यो सबै तपाईहरू लर्न गरिलिनु, किनभने यो फर्मुला धेरै इम्पोर्टेन्ट छ। ठिक छ? यदि यो फर्मुलाहरू तपाईहरूलाई थाहा छैन भने त्यो फर्मुला म लेखेर तपाईहरूलाई बुझाइदिन्छु। ठिक छ नि? अनि यही च्यानलमा त्यो फर्मुला म अपलोड गरिदिन्छु। ठिक छ नि? तपाईहरू सबै फर्मुला नोट गरिलिनु। ठिक छ नि? त अब हामी क्वेसनलाई स्टार्ट गरौँ। के छ कि टाइन थीटाको मान यति त छ। ठिक छ नि? अब टाइन 3 थीटाको फर्मुला युज गर्ने, सल्भ गर्दाखेरि टाइन थीटा यसको मान आइहाल्छ। टाइन 3 थीटाको कति आउँछ कि अनडिफाइन आउँछ। ठिक छ? त्यस्तै क्वेसन नम्बर 3 को सीमा के छ कि if tan theta is equal to 1/2 find the value of tan 3 theta. अब टाइन थीटाको मान 1/2 छ, त टाइन 3 थीटाको भ्यालु फाइन्ड आउट गर्नु छ। सेम गर्ने, टाइन 3 थीटाको फर्मुला युज गर्ने। के हुन्छ टाइन 3 थीटाको फर्मुला, यो सबै तपाईँ नोट गरिलिनु, म पटक पटक भनिरहेको छु। ठिक छ नि? मान पुट गर्ने, सल्भ गर्दाखेरि के आउँछ कि 11/2 त्यसको एन्सर आउँछ। ठिक छ?
त्यस्तै अब हामी क्वेसन नम्बर 4 को एमा आयो। यसमा के सोधेको छ कि if tan theta is equal to 4/5, find the value of sine 2 theta, cos 2 theta र tan 2 थीटाको भ्यालु फाइन्ड आउट गर्नु छ, ठिक छ नि। यो हामीहरू अगाडि नै सुट गरेका थिए, तर मेरो फोनको स्टोरेज फुल भइसकेको कारण यो रेकर्ड भएन, ठिक छ नि। त्यसलाई म फेरि रेकर्ड गरिरहेको छु, ठिक छ। त tan थीटाको मान यति त दिएको छ, त्यसपछि हामीहरूलाई के कोस थीटाको मान निकाल्नुपर्छ। त कोस थीटाको मान निकाल्नको लागि यो फर्मुला युज गर्ने, यति आउँछ। अनि साइन 2 थीटाको फर्मुला तपाईँहरूलाई त थाहा होला, 2 sine theta into cos theta हुन्छ। मान पुट गर्ने, सल्भ गर्दाखेरि यति त्यसको एन्सर आउँछ, ठिक छ। कोस 2 थीटाको फेरि फर्मुला युज गर्ने, सल्भ गर्दाखेरि यति एन्सर आउँछ। tan 2 थीटाको फर्मुला युज गर्ने, sine 2 theta divide by cos 2 theta। त साइन 2 थीटाको मान यति छ अनि कोस 2 थीटाको मान यति छ, दुई मान हाल्ने, सल्भ गर्दाखेरि यति त्यसको एन्सर आइहाल्छ, ठिक छ। त 4 को बीमा सेम गर्नुपर्छ। त्यसमा के दिएको छ कि साइन थीटाको भ्यालु यति दिएको छ, find the value of sine 2 theta, cos 2 theta र tan 2 theta भन्छ। निकाल्नको लागि सेम अगाडि जस्तै नै गर्नुपर्छ। यसमा पनि तपाईँहरूलाई कोस थीटा निकाल्नुपर्छ, त्यसको एन्सर यति भयो। फेरि साइन 2 थीटाको फर्मुला युज गर्ने, यति आउँछ। फेरि कोस 2 थीटाको फर्मुला युज गर्ने, यति एन्सर आउँछ। अनि आउँछ फेरि tan 2 थीटाको फर्मुला युज गर्ने, त tan 2 थीटाको फर्मुला के भइहाल्छ कि साइन 2 थीटा अनि डिभाइड बाई कोस 2 थीटा, मान पुट गर्ने यसमा। त साइन 2 थीटाको मान कति आएको छ कि रुट अन्डर 3/2 अनि साइन 2 थीटाको मान आएछ 1/2, 2 2 cancel is equal to root under 3 त्यसको एन्सर भयो, ठिक छ। सीमा पनि अब यसमा के दिएको छ कि tan theta is equal to 3/4, find the value of sine 2 theta, cos 2 theta and tan 2 थीटाको value निकाल्नु छ। त साइन 2 थीटाको फर्मुला टाइनमा लेख्ने, त साइन 2 थीटाको फर्मुला टाइनमा यो हुन्छ, मान पुट गर्ने, सल्भ गर्दाखेरि यति भयो, ठिक छ। त्यस्तै अब कोस 2 थीटाको फर्मुला टाइनमा लेख्नुपर्छ हामीहरूलाई। त कोस 2 थीटाको फर्मुला टाइनमा म यहाँ लेखेको छु, तपाईँहरू हेर्दै जानु, ठिक छ नि। त कोस 2 थीटाको फर्मुला टाइनमा यति छ, मान पुट गर्ने, सल्भ गर्दाखेरि यति त्यसको एन्सर आउँछ फेरि, ठिक छ नि। त्यस्तै tan 2 थीटाको फर्मुला टाइनमा युज गर्ने, त टाइनमा नयुज गर्दा पनि हुन्छ, यो तपाईँहरू लेखिलिनु, sine 2 theta divide by cos 2 theta, मान पुट गर्ने, यति त्यसको एन्सर भयो, ठिक छ। 4 को डीमा यसमा पनि सेम छ। अब यसमा के निकाल्नु छ कि साइन 3 थीटा अनि कोस 3 थीटा निकाल्नु छ। अनि यहाँ साइन थीटाको भ्यालु दिएको छ, त्यहाँबाट तपाईँहरू के कि कोस थीटाको मान निकालिलिनु, यति आयो। अब मान पुट गर्ने, सल्भ गर्ने, त साइन 3 थीटाको फर्मुला यो भइहाल्छ, यसमा मान पुट गर्ने, सल्भ गर्ने, 0 आउँछ। त्यस्तै फेरि कोस 3 थीटाको फर्मुला यति हुन्छ, मान पुट गर्ने, सल्भ गर्दाखेरि -1 त्यसको एन्सर आउँछ। 5 को एमा के भनेको छ कि if sine theta is equal to 1/4 then show that cos 2 theta is equal to 7/8 हामीहरूलाई हेराउनु छ। त कोस 2 थीटाको फर्मुला युज गर्नुपर्छ। त कोस 2 थीटाको त तीनवटा फर्मुला छ, त त्यो तीनवटा फर्मुला कुन फर्मुला युज गर्ने, त्यहाँ गिभन के दिएको छ साइन, त साइनवाला फर्मुला युज गर्ने। त कोस 2 थीटाको साइनवाला फर्मुला युज गर्ने, सल्भ गर्दाखेरि तपाईँहरू यति एन्सर जति यहाँ भनेको छ त्यति आइहाल्छ, ठिक छ। त्यस्तै 5 को बीमा पनि सेम छ कि यहाँ कोस थीटाको मान दिएको छ, अब कोस 2 थीटाको इक्वल टु यति प्रुफ गर्नु छ। त कोस 2 थीटाको कोसवाला फर्मुला यसमा युज गर्ने, त कोसवाला फर्मुला यो हुन्छ कोस 2 थीटाको, ठिक छ। मान पुट गर्ने, सल्भ गर्दाखेरि यति आइहाल्छ 11/25, ठिक छ। 5 को सीमा tan theta equal to यति छ, so that tan 2 theta equal to यति ल्याउनु छ। त tan 2 थीटाको त एउटै फर्मुला छ, त्यहीँ अप्लाई गरिदिने, ठिक छ। मान पुट गर्ने, सल्भ गर्दाखेरि यति एन्सर आउँछ, ठिक छ। 6मा के छ कि by using the formula of cos 2 theta establish the following। अब sine theta is equal to यति हामीहरूलाई प्रुफ गर्नु छ। त कोस 2 थीटाको फर्मुला युज गर्नुपर्छ। त cos 2 theta is equal to के हुन्छ कि 1 minus 2 sine square theta हुन्छ। अब यो 2 साइन स्क्वायरलाई यो साइड 2 साइन स्क्वायर थीटा गरिदिनु, 1 माइनस कोस 2 थीटा भइहाल्छ, ठिक छ। त 2 यहाँबाट यसको तलमा गरिदिनु, त sine square theta is equal to 1 minus cos 2 theta divide by 2 भइहाल्छ। यहाँ स्क्वायर लागेको छ, त यो स्क्वायर हटाउँछ भने यो सबै रुटमा भइहाल्छ। त sine theta is equal to root under 1 minus cos 2 theta अनि डिभाइड बाई 2 अनि यसको अगाडिमा प्लस माइनस लेखिदिनु। त्यही म यहाँ गरेको छु, तपाईँहरू हेरिलिनु राम्रोसित, ठिक छ नि। त्यही गरेको छु, त्यहाँ के लेखिदिनु प्रुभड भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर अर्कोमा 6 को बीमा यहाँ के भनेको छ कि यसमा अब कोस थिटा इक्वल टु यति ल्याउनु छ, ठिक छ नि। के कि कोस थिटा इक्वल टु यति ल्याउनु छ। त कोस टू थिटाको फर्मुला कोसवाला युज गर्ने, सोल्भ गर्ने, तपाईँहरूको यति आइहाल्छ, प्रुफ भइहाल्छ, ठिक छ नि। फेरि के छ कि टाइन थिटा इक्वल टु यति प्रुफ गर्नु छ। त कोस थिटाको के टाइनवाला फर्मुला युज गर्ने, अब यसमा मल्टिप्लाई गर्ने, यो जस्ताको त्यस्तै टाइनहरूलाई एक ठाउँमा गर्ने। त मैले यहाँ टाइनहरूलाई एक ठाउँमा गरेँ अनि यसले यसको तलमा डिभाइड गर्ने, यति आउँछ। त यहाँ आयो स्क्वायर, यो स्क्वायर हटाउँदाखेरि यसको अगाडिमा के प्लस माइनस अनि रुट अन्डर लागिहाल्छ, ठिक छ। त्यस्तै अब सेभेनको एमा के if sine theta equal to 1 by 2 P plus 1 by P show that गर्नु छ हामीहरूलाई, यति देखाउनु छ। त्यहाँ के दिएको छ? साइन थिटा दिएको छ अनि cos two theta equal to यति प्रुफ गर्नु छ। त कोस टू थिटाको साइनवाला फर्मुला युज गर्ने। त कोस टू थिटाको साइनवाला फर्मुला के हुन्छ कि 1 minus 2 sine square theta भइहाल्छ। त्यो फर्मुलामा अप्लाई गर्ने अनि सोल्भ गर्ने, त तपाईँहरूको जति यहाँ भनेको छ त्यति आइहाल्छ, ठिक छ नि। यहाँ जति भनेको छ नि त्यति आइहाल्छ, यति नै प्रुफ गर्नु छ हामीहरूलाई, ठिक छ नि। त्यहाँ माइनस लागेको छैन तर यहाँ माइनस आइरहेको छ, त यहाँ माइनस लगाइलिनु, ठिक छ। त्यस्तै क्वेसन नम्बर सेकेन्डमा के छ कि sine three theta equal to यति प्रुफ गर्नु छ। त साइन थ्री थिटाको फर्मुला युज गर्ने, मान पुट गर्ने, सोल्भ गर्दाखेरि यति त्यस तपाईँहरूको एन्सर आइहाल्छ, यति प्रुफ भइहाल्छ, ठिक छ नि। सेभेनको बीमा कोस थिटा इक्वल टु यति दिएको छ, सो that गर्नु छ, cos two theta equal to यति प्रुफ गर्नु, सेम अगाडि जस्तै। अब कोस टू थिटाको कोसवाला फर्मुला युज गर्ने, त two cos square theta minus one solve गर्ने, योमा मान पुट गरेर तपाईँहरूको यति आइहाल्छ, प्रुफ भइहाल्छ, ठिक छ नि। नोट गर्दै जानु यो सबैलाई तपाईँहरू, ठिक छ। त्यस्तै अगाडिको क्वेसनमा यहाँ के सोधेको होला कि कोस थिटाको मान त यहाँ दिएको छ यति, अब कोस थ्री थिटाको मान भन्छ निकाल्नको लागि, ठिक छ नि, प्रुफ गर्नको लागि, ठिक छ। यहाँ के हुन्छ कि 1 बाई 2 होइन पिक्यू अनि प्लस 1 बाई पिक्यू यति भन्छ प्रुफ गर्नको लागि। त सेम गर्ने, त्यसको कोस थ्री थिटाको फर्मुला युज गर्ने, कोस थ्री थिटाको फर्मुला युज गरिसकेपछि त्यहाँ के यो मानहरू पुट गर्ने, दिएको छ कोस थिटाको त्यो सबै मान यसमा क्यू गर्ने, फर्मुला अप्लाई गर्ने, ए क्यू प्लस बी क्यूको सल्भ गर्ने, यति एन्सर आइहाल्छ, ठिक। जति भन्छ प्रुफ गर्नको लागि यति त्यति प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर एटमा आयो। यसमा के भनेको छ कि प्रुफ डाइट गर्नु छ, के कि 1 minus cos two theta अनि divide by sine two theta equal to यति हामीहरूलाई प्रुफ गर्नु छ। त एउटा कुरा याद राख्ने यहाँबाट के कि 1 minus cos two theta always के दिन्छ, 1 minus cos two theta always दिन्छ के कि टू साइन स्क्वायर थिटा दिन्छ, यो याद राख्ने। अनि त्यसपछि अर्को 1 plus cos two theta के दिन्छ कि यो अलवेज दिन्छ टू कोस स्क्वायर थिटा दिन्छ, ठिक छ। त माइनस लागेको छ भने साइन हामी युज गर्छौँ, प्लस लागेको छ भने हामी कोस युज गर्छौँ। त्यहाँ के छ कि 1 minus cos theta direct two sine square theta लेखिदिनु। अनि साइन टू थिटाको त फर्मुला अप्लाई गर्नुपर्छ। साइन टू थिटाको फर्मुला के भइहाल्छ कि two sine theta into cos theta, त यो अप्लाई गर्नै पर्छ, ठिक छ। त गर्ने, जुन कट्नुवाला छ त्यो काट्ने, कटिसकेपछि sine theta by cos theta आउँछ अनि यति equal to tan theta proof भइहाल्छ, ठिक छ। त्यहाँ बीमा फेरि के गर्ने कि साइन थिटा माथि दिएछ अनि तलमा 1 माइनस कोस टू थिटा दिएको छ, त 1 माइनस कोस टू थिटाको सट्टामा direct two sine square theta put गर्ने, सोल्भ गर्ने, तपाईँहरूको एन्सर कोट थिटा आइहाल्छ, ठिक छ। सीमा के छ कि tan theta equal to यति ल्याउनु छ, त आरएचएसबाट सोल्भ गर्ने, यहाँबाट आरएचएसबाट सोल्भ गर्ने, 1 प्लस कोस टू थिटाको सट्टामा two cos square theta use गर्ने, सोल्भ गर्दाखेरि टाइन थिटा प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै अर्कोमा कि 1 माइनस कोस टू थिटा अनि divide by 1 plus cos two theta, त मैले भनेको छु तपाईँहरूलाई कि 1 माइनस कोस टू थिटा के हुन्छ कि टू साइन स्क्वायर थिटा भइहाल्छ। 1 प्लस कोस टू थिटा के हुन्छ कि टू कोस स्क्वायर थिटा भइहाल्छ। त त्यहाँ त्यहीँ पुट गर्ने, त पहिला लेख्ने एलएचएस इक्वल टु यति दिएको छ, अब यसको मान यति भयो, ठिक छ नि, अनि यसको मान यति भयो। यसको अगाडिमा तपाईँहरू के टू टू लेखिलिनु, यो र टू यो टू क्यान्सल भइहाल्छ अनि sine square theta divide by cos square theta equal to tan square theta proof भइहाल्छ, ठिक छ। त्यस्तै एटको इमा sine two theta equal to यति प्रुफ गर्नु छ, त साइन टू थिटाको फर्मुला युज गर्ने, कोसले डिभाइड गर्ने, त सेक आउँछ, यति आउँछ, फेरि टाइनमा आयो, तर हामीहरूले यहाँ टाइनमा प्रुफ गर्नु भनेको छैन, ठिक छ नि। यदि टाइनमा भन्छ भने त कोसले डिभाइड गर्ने, यदि कोटमा भनेको छ भने साइनले डिभाइड गर्ने। म यहाँ दुवै गरिदिएको छु। यदि sine two theta equal to टाइनमा सोध्छ नि two tan theta divide by 1 plus tan square theta यति, त यहाँ कोसले डिभाइड गर्ने, ठिक छ नि। यदि कोटमा सोधिरहेछ भने यहाँ साइनले डिभाइड गर्ने, त साइनले डिभाइड गर्दाखेरि यति प्रुफ भइहाल्छ, जति यहाँ भनेको छ त्यति, ठिक छ नि। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ। एटको एफमा कि 1 माइनस साइन टू थिटा अनि divide by cos two theta is equal टुमा यति प्रुफ गर्नु छ। अब यतिको सट्टामा 1 माइनस साइन टू थिटाको सट्टामा केही अप्लाई गर्नु जरुरी छैन। यसमा हामीहरूलाई यो वानको सट्टामा फर्मुला अप्लाई गर्नुपर्छ अनि साइन टू थिटाको फर्मुला अप्लाई गर्नुपर्छ। जस्तैको लागि वान माइनस कोस टू थिटाको सट्टामा हामी के लेख्थ्यौँ कि टू साइन स्क्वायर थिटा यस्तो, तर यसको यस्तो फर्मुला छैन। यसमा तपाईहरूलाई यो वानको मान लेख्नुपर्छ। त यो वानको फर्मुला साइन स्क्वायर थिटा अनि प्लस कोस स्क्वायर थिटा, यो अथवा यो कोसलाई यो साइड अनि यो साइनलाई यो साइड गरेर लेख्न सक्छ। अनि त्यसपछि माइनसको माइनस अनि साइन टू थिटाको फर्मुला युज गर्नुपर्छ यसमा, ठिक छ नि। यादै गरिलिनु, यस्तो हुन्छ भने यस्तै गर्नै पर्छ, ठिक छ नि। त मैले यहाँ त्यही गरेको छु, ठिक छ नि। अनि तलमा के छ कि कोस टू थिटा, त कोस टू थिटाको फर्मुला अप्लाई गरिदिने। त cos square theta minus sine square theta solve गर्दाखेरि यति आउँछ। फेरि यसमा के कि कोसले तलमाथि डिभाइड गर्ने, फेरि सेपरेट गर्ने, कट्नेवालालाई काट्ने, यति प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर जीमा के छ कि cos two theta divide by one plus sine two theta equal to यति प्रुफ गर्नु छ। कोस टू थिटाको फर्मुला युज गर्ने अनि यो वानको सट्टा मैले भनेको छु तपाईँहरूलाई कि के गर्नु छ यसमा, कि यसको फर्मुला युज गर्ने अनि यसको पनि फर्मुला युज गर्ने। सल्भ गर्दाखेरि तपाईँहरूको यति जति भनेको छ नि माथि त्यति प्रुफ भइहाल्छ, ठिक छ नि। यहाँ त्यति प्रुफ भयो, ठिक छ नि। त्यस्तै एचमा के छ कि cos by cos theta minus sine theta minus cos by cos theta plus sine theta, cross multiply गरेर यसलाई सल्भ गर्ने, क्रस मल्टिप्लाई गर्ने, सल्भ गर्ने, जुन कट्नुवाला छ त्यसलाई काट्ने, यति equal to cos two theta हुन्छ। सल्भ गर्दाखेरि टाइन टू थिटा प्रुफ भइहाल्छ, ठिक छ। त आइमा के सोधेको छ, one plus sine two theta divide by cos two theta छ, ठिक छ नि। त यहाँ के गर्नुपर्छ कि फेरि यो वानको फर्मुला अनि यसको फर्मुला एप्लाई गर्ने, कोस टू थिटाको फेरि फर्मुला एप्लाई गर्ने, सल्भ गर्दाखेरि यति प्रुफ भइहाल्छ, ठिक छ। जेमा के भनेको छ कि कोटमा दिएको छ अब क्वेसनहरू केमा कि cot theta minus tan theta divide by cot theta plus tan theta equal to cos two theta proof गर्नु छ। त कोटमा छ भने त्यसलाई साइन कोसमा कन्भर्ट गरिलिउँ। त साइन कोसमा कन्भर्ट गरिसकेपछि क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गरिसकेपछि मानहरू पुट गर्ने कि यो क्यान्सल भइहाल्छ अनि यति इक्वल टु के हुन्छ कि 1 हुन्छ अनि यति equal to cos two theta भइहाल्छ। त्यहाँ यति इक्वल टु भयो कोस थिटा अनि यति equal to 1 cos two theta अनि बाइमा 1, त्यो इक्वल टुमा के आउँछ कि कोस टू थिटा प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर केमा के tan two theta plus sine two theta दिएको छ, इक्वल टुमा यति प्रुफ गर्नु छ। त के गर्ने यहाँबाट कि यो टाइन टू थिटालाई साइनमा कन्भर्ट गरिलिनु, साइन कोसमा। त साइन कोसमा कन्भर्ट गर्दाखेरि यति भयो, सल्भ गर्ने, त्यहाँबाट साइन टू थिटा कमन लिने, सल्भ गर्दाखेरि तपाईँहरूको एन्सर यति आउँछ, ठिक छ। त यहाँबाट त प्रुफ हुँदैन, त फेरि मैले यहाँबाट यसलाई फेरि प्रुफ गरेको छु, ठिक छ नि। त यहाँ टाइन टू थिटा अनि प्लस साइन टू थिटा लिएँ मैले, फेरि लिएँ, ठिक छ नि। त फेरि लिइसकेपछि यो छ नि टाइन टू थिटाको टाइनवाला फर्मुला अप्लाई गरेँ अनि साइन टू थिटाको फेरि टाइनवाला फर्मुला अप्लाई गरेर माथिको अब क्रस मल्टिप्लाई गरेर सल्भ गर्दाखेरि यति प्रुफ भइहाल्छ। यहाँ जति सोधेको छ नि त्यति प्रुफ भइहाल्छ, ठिक छ। त म भन्छु तपाईँहरूलाई यो तरिका राम्रो छ, ठिक छ नि। यो तरिकाबाट यसलाई प्रुफ गर्नु एकैछिनमा भइहाल्छ। यो तरिकाबाट गर्छौ नि त धेरै लामो प्रोसेस भइहाल्छ, ठिक छ नि। त्यसैले म यहाँ यसलाई रोकिदिएँ अनि यसलाई अर्को तरिकाबाट प्रुफ गरिदिएँ, ठिक छ। क्वेसन नम्बर एलमा cos theta minus sine theta divide by sine cos theta plus sine theta equal टुमा sec two theta अनि minus tan two theta proof गर्नु छ। त्यसमा के गर्नुपर्छ, हामीहरूलाई रेसनलाइज गर्नुपर्छ। त मैले यहाँ के रेसनलाइज गरेँ, यहाँ प्लस छ भने माइनसले माथिको माथि अनि तलको तल अब मल्टिप्लाई गर्ने। त मल्टिप्लाई गरिसकेपछि कति आउँछ यसमा कि मल्टिप्लाई गर्ने, ठिक छ नि। त मल्टिप्लाई गरिसकेपछि यति आउँछ, ठिक छ नि। त यहाँबाट के हुन्छ कि यति इक्वल टु 1 अनि साइन टू थिटा अनि divide by cos two theta भयो। यहाँबाट सेपरेट गर्ने, सेपरेट गर्दाखेरि यति प्रुफ भइहाल्छ, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर एममा के छ कि sine five theta minus sine theta minus cos five theta divide by cos theta equal to 4 cos two theta proof गर्नु छ। क्रस मल्टिप्लाई गर्ने यहाँबाट, ठिक छ नि। क्रस मल्टिप्लाई गर्ने अनि सल्भ गर्ने, तपाईँहरूको यति आइहाल्छ, ठिक छ नि। त मैले यहाँ सल्भ गर्ने छु अनि यसमा साइन ए माइनस बीको फर्मुला पनि एप्लाई गरेको छु। यति आउँदाखेरि यति भयो, फेरि सल्भ गर्ने, यति प्रुफ भइहाल्छ, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर एनमा के सोधेको छ कि साइन क्यु थिटा अनि plus cos cube theta divide by sine theta अनि plus cos theta is equal टुमा 1 minus 1 by 2 sine two theta proof गर्नु छ, ठिक छ। त यो लिने अनि यसलाई ए क्यू प्लस बी क्यूको फर्मुला अप्लाई गरिदिने। त यसमा ए क्यू प्लस बी क्यूको फर्मुला अप्लाई गर्दाखेरि के कि ए क्यू प्लस बी क्यूको फर्मुला के कि एमा ए प्लस बी हैन, ए स्क्वायर माइनस एबी अनि प्लस बी स्क्वायर, यो फर्मुला अप्लाई गर्ने, सल्भ गर्दाखेरि तपाईँहरूको यति प्रुफ भइहाल्छ, ठिक छ नि। यति प्रुफ भइहाल्छ। त्यस्तै ओमा के छ कि।
कि कोसको पावर अब 4 थिटा माइनस साइनको पावर 4 थिटा इक्वल टुमा कोस 2 थिटा प्रुफ गर्नु छ। त्यसमा के गर्ने कि यो कोस स्क्वायर थिटाको हल स्क्वायर अनि यसमा पनि साइन स्क्वायर थिटाको हल स्क्वायर गर्ने। अब यसलाई ए बुझ्ने, यसलाई बी, त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा अप्लाई गर्ने, यति इक्वल टु 1 भइहाल्छ, यति equal to cos 2 theta proof भइहाल्छ, ठिक छ नि। त्यस्तै पीमा 1 minus sine 2 theta divide by cos 2 theta दिएको छ। त्यसमा के गर्ने कि यसको फर्मुला अनि यसको फर्मुला अप्लाई गर्ने, त्यो यो एउटा फर्मुलामा आउँछ कोस थिटा माइनस साइन थिटाको हल स्क्वायर डिभाइड बाई यसलाई फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लेख्दाखेरि यति भयो। यहाँबाट जुन कट्नु छ भने त्यसलाई काट्ने, फेरि कोसले सेपरेट गर्ने, सल्भ गर्ने, तपाईँहरूको यति प्रुफ भइहाल्छ। यहाँ जति भनेको छ नि त्यति प्रुफ भइहाल्छ, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर क्यूमा के भनेको छ कि cos 2 theta divide by 1 plus sine 2 theta equal टुमा tan pi c by 4 minus theta proof गर्नु छ, ठिक छ नि। त यसको फर्मुला अप्लाई गर्ने, यसको पनि यसमा फर्मुला अप्लाई गर्ने अनि यसलाई सल्भ गर्दै जाँदा, ठिक छ नि, यति आउँछ, ठिक छ नि। यति आइसकेपछि यसमा के गर्ने कि कोसले तलमाथि डिभाइड गर्ने, त कोसले डिभाइड गरिसकेपछि सेपरेट गर्ने, सेपरेट गर्दाखेरि यति आउँछ। अब यो 1 को सट्टामा tan pi c by 4 राख्ने अनि माइनस टाइन थिटा अनि 1 plus tan pi c by 4 into tan theta, फेरि अब सल्भ गर्ने, यति तपाईँहरूको एन्सर आउँछ। अब यहाँबाट के गर्नु कि टाइन ए माइनस बीको फर्मुला अप्लाई गरिदिनु, त यो भयो ए अनि यो भयो बी, त यो माइनस यो भयो, एन्सर भयो, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 9 मा आयो। यसमा के सोधेको छ कि प्रुफ that गर्नु छ, यसलाई सोल्भ गरेर यति ल्याउनु छ, ठिक छ। त के दिएको छ कि sine 2 theta minus cos theta divide by 1 minus sine theta minus cos 2 theta equal टुमा coat theta proof गर्नु छ, ठिक छ नि। त्यसलाई सोल्भ गर्ने, तपाईँहरूको यति आउँछ cos theta divide by sine theta अनि is equal टुमा के हुन्छ कि कोट थिटा प्रुफ भइहाल्छ, ठिक छ। बीमा के लिने, यसमा यति दिएको छ अनि टाइन थिटा प्रुफ गर्नु छ। त्यसमा के गर्ने कि यो 1 माइनस कोस 2 थिटालाई एक ठाउँमा अनि यो 1 प्लस कोस 2 थिटालाई एक ठाउँमा गर्ने अनि सोल्भ गर्दाखेरि तपाईँहरूको टाइन थिटा प्रुफ भइहाल्छ, यति भइहाल्छ। यो सबै तपाईँहरू नोट गर्दै जानु, ठिक छ नि। त्यस्तै सीमा sine theta plus sine 2 theta divide by 1 plus cos theta plus cos 2 theta equal to यति प्रुफ गर्नु छ, ठिक छ। यसलाई सोल्भ गर्ने, साइन थिटा कोस थिटा आउँछ, ठिक छ, यति इक्वल टाइन थिटा भइहाल्छ, ठिक छ नि। अनि डीमा पनि सेम गर्ने कि यसलाई यति इक्वल टुमा फर्मुला युज गर्ने अनि यसलाई एक ठाउँमा लेख्ने अनि सल्भ गर्ने, ठिक छ नि। त यो जस्तो बन्छ। अब यहाँबाट तपाईँहरू के आफै सल्भ गर्नु, मैले यहाँ लेखिदिएँ के कि यति इक्वल टु एउटा फर्मुला हुन्छ त्यो अप्लाई गर्ने अनि यति इक्वल टु एउटा फर्मुला हुन्छ त्यो अप्लाई गर्ने यहाँबाट अनि फेरि कमन लिने। त्यो यो क्वेसन नम्बर बी जस्तै छ, यो बीमा छ नि जस्तै क्वेसन छ, क्वेसन नम्बर बी जस्तै, ठिक छ नि। यो बीको क्वेसन छ नि त्यस्तै क्वेसन नम्बर यो डीको पनि छ, तपाईँहरू सोल्भ गरिलिनु आफै, ठिक छ नि। यीमा के छ कि साइन थिटा अनि प्लस कोस थिटाको whole square minus sine theta minus cos थिटाको whole square is equal टुमा 2 sine 2 theta proof गर्नु छ। त यसको के फर्मुला यसमा अप्लाई गर्ने अनि यसमा पनि फर्मुला अप्लाई गर्ने, ए स्क्वायर माइनस बी स्क्वायरको अनि ए स्क्वायर प्लस बी स्क्वायरको, त्यसको फर्मुला अप्लाई गर्ने, सोल्भ गर्दाखेरि यति प्रुफ भइहाल्छ, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर एफमा के छ कि sine theta plus cos theta divide by cos theta minus sine theta plus cos theta minus sine theta divide by cos theta plus sine theta छ। क्रस मल्टिप्लाई गर्ने, सल्भ गर्दाखेरि यति भइहाल्छ, ठिक छ नि। मैले के भने कि क्रस मल्टिप्लाई गर्ने यहाँबाट, त क्रस मल्टिप्लाई गर्ने, सल्भ गर्ने, जुन कट्नुवाला छ त्यसलाई काट्ने, के आउँछ कि 2 into 1 by cos 2 theta, त 2 सेक 2 थिटा प्रुफ भयो, ठिक छ नि। जीमा के छ कि 1 प्लस साइन 2 थिटा अनि प्लस कोस 2 थिटाको हल स्क्वायर इक्वल टु यति छ। त्यसमा के गर्ने कि यसलाई र यसलाई एक ठाउँमा गर्ने अनि फेरि सल्भ गर्ने, त सल्भ गर्दाखेरि यति इक्वल टु के भइहाल्छ कि 2 कोस स्क्वायर थिटा अनि plus 2 sine theta into cos theta। अब यसबाट जुन कमन आउँछ त्यसलाई बाहिर लेख्ने, यसको स्क्वायर गरिदिनु त 4 कोस स्क्वायर थिटा। अब यसको फेरि फर्मुला अप्लाई गर्ने, ए स्क्वायर प्लस बी स्क्वायरको सल्भ गर्ने, यति आइहाल्छ, ठिक छ नि। क्वेसन नम्बर एचमा के छ त एचमा के दिएको छ कि सबै टाइन 2 थिटा अनि माइनस टाइन थिटा दिएको छ, is minus 1 by cot 2 theta अनि माइनस कोट थिटा दिएको छ। त्यसमा के गर्ने कि यसलाई नि तपाईँहरू योमा कन्भर्ट गरिलिनु टाइनमा, ठिक छ नि। त टाइनमा कन्भर्ट गर्दाखेरि यति आउँछ, फेरि जुन यो दुवै सेम भयो, एउटा लिहाल्ने अनि माथिको माथि लेखिदिने। अब यसलाई फेरि के गर्नु तपाईँहरू कि रेसिप्रोकल गरिदिने, यसलाई तल गरिदिनु, तल गर्दाखेरि के आउँछ कि टाइन 2 थिटा अनि minus tan theta divide by 1 plus tan 2 theta into tan theta आउँछ। त यो भयो के टाइन ए माइनस बीको फर्मुला, त टाइन ए माइनस बी भयो, त ए को सट्टामा के भयो कि 2 थिटा अनि बीको सट्टामा थिटा भयो, ठिक छ नि। त्यहाँ के लेख्ने कि tan 2 theta minus theta लेख्ने, ठिक छ। त यति इक्वल टु घट्दाखेरि कति आउँछ कि टाइन थिटा भइहाल्छ। त 1 by tan theta equal to के हुन्छ कि कोट थिटा भइहाल्छ, प्रुफ भयो, ठिक छ नि। टेनमा के छ कि 1 minus sine 2 theta divide by 1 plus sine 2 theta, ठिक छ नि। यो वानको अनि यो वानको फर्मुला अप्लाई गर्ने, साइन टू थिटाको फर्मुला लेख्ने, सल्भ गर्दाखेरि तपाईँहरूको यति प्रुफ भइहाल्छ, ठिक छ नि। यहाँ मैले गरिदिएको छु, तपाईँहरू यसलाई नोट गरिलिनु, ठिक छ नि, राम्रोसित। त्यस्तै क्वेसन नम्बर बीमा के भनेको छ यसमा कि 1 plus tan square pi c by 4 minus theta अनि 1 minus tan square pi c by 4 minus theta दिएको छ, ठिक छ नि। त लेट गर्ने के कि यति is equal to एउटा मैले ए लेट गरेँ त यति बन्छ, जहाँ यो लेखेको छ pi c by 4 minus theta तहाँ अब ए अप्लाई गर्ने, पुट गर्ने अनि सल्भ गर्दाखेरि कि यति आउँछ। कति आउँछ यसमा कि 1 बाई साइन टू ए आउँछ। अब ए को मान फेरि फर्काउने त ए को सट्टामा tan pi c by 4 apply गर्ने अनि यति आउँछ, त्यसपछि फेरि सल्भ गर्ने यति आउँछ, फेरि त्यहाँबाट कोसेक टू थिटा प्रुफ भइहाल्छ, ठिक छ नि। त्यस्तै सीमा के छ कि sine square pi c by 4 minus theta equal to 1 by 2 1 minus sine 2 theta proof गर्नु छ। त्यो pi c by 4 minus theta दिएको छ नि त्यति इक्वल टु ए लेट गर्ने, त्यो भयो के साइन स्क्वायर ए, त्यो साइन स्क्वायर ए को फर्मुला युज गर्ने, यति भयो, ठिक छ नि। यति भइसकेपछि 1 बाई 2 कमन लिने, 1 माइनस कोस टू ए भयो, 1 माइनस कोस टू ए भयो, त्यो 1 बाई 2 कोस टू ए को सट्टामा फेरि यो फर्काउने मान पुट गर्ने, सल्भ गर्दाखेरि यति प्रुफ भइहाल्छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 11मा आयो। यसमा के सोधेको छ कि if tan theta equal to b by a proof that a cos 2 theta अनि plus b sine 2 theta equal टुमा ए प्रुफ गर्नु छ, ठिक छ नि। त गिभन के छ कि tan theta equal to b by a दिएको छ अनि एलएचएसमा यसलाई लिने, सल्भ गर्ने, यहाँबाट मान पुट गर्ने, कोस टू थिटाको टेनवाला अनि साइन टू थिटाको टेनवाला फर्मुला युज गर्ने अनि मान पुट गर्दाखेरि यति प्रुफ भइहाल्छ, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा र अर्को भिडियोमा यसको हामी लङ क्वेसनहरूलाई सल्भ गर्नेछौँ। यो भिडियोमा हामी यसको भेरी सर्ट क्वेसन र सर्ट क्वेसनहरूलाई मात्र सल्भ गरेका छौँ, ठिक छ नि। तपाईँहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि यदि मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिलिनुहोला अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोला, ठिक छ।